प्रधानमन्त्री बालेन्द्रको गरौँ केही भन्ने हुटुटी का ती कामहरू, ती गरौँ भित्रका कामहरू के के देख्नुहुन्छ?
छ। अल्प अवधिमा चार पाँचवटा चाहिँ उल्लेखनीय काममा आइसक्यो त उहाँको। एउटा त उहाँले जमानादेखि उठेको विषय अत्यन्त ठुलो भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, अकुत सम्पत्ति भयो, क्यापिटल फ्लाइट चाहिँ अत्यन्त ज्यादा भयो विदेशतर्फ, त्यसबाट देश खोक्रो भयो भनेर तपाईँ हामी त दुनियाँ दिवाना चाहिँ यसैमा बहस गर्थ्यौँ नि त। कसैले पनि यति इफेक्टिभ कुरा त राख्न सकेन। बालेन सरकार आइसकेपछि उनले कमिटी गठन गर्दै कमिटी गठन गरेको स्ट्रक्चर पनि कस्तो राम्रो देखेँ कि मैले। अब उहाँको पर्फर्मेन्स कस्तो हुन्छ त्यो चाहिँ पछि हेर्न बाँकी छ।
सम्पत्ति छानबिन आयोगको सन्दर्भ
छानबिन आयोग सम्पत्ति हो, सम्पत्ति छानबिन आयोग। अब तिनवटा न्यायाधीशहरू हुनुहुन्छ मुलुकमा। न्यायाधीशहरू भनिसकेपछि यिनीहरू स्वतन्त्र हुन्छन् गर्नुपर्छ, गर्नै पर्छ।
भन्ने विश्वास गर्नु पर्यो।
तिनीहरू त्यो व्यक्ति व्यक्तिमा डिपेन्ड गर्छ, त्यो कुरा सकिने हो।
हुन्छन् हुन्नन् त बेग्लै कुरा हो,
तर हामीले कसलाई विश्वास गर्ने त भन्दाखेरि त कम्पेरिटिभली न्याय क्षेत्रका मान्छेहरूलाई यिनीहरू चाहिँ अलिकति स्वतन्त्र हुन्छन्। कन्स्टिट्युसनले हामीले स्वतन्त्रता दिएका छौँ नि तिनीहरूलाई। त्यसो भए उनीहरूले त्यो कुरा त हामीले मान्नु पऱ्यो। तिनवटा त न्यायाधीश छन्, अब एउटा प्रहरी छन्। एउटा प्रहरी चाहिँ इन्भेस्टिगेसनका हिसाबमा राम्रो अनुभव प्राप्त गरेका मान्छे हुनुपर्छ। मलाई उहाँलाई पर्सनली चिन्दिनँ म, त्यस कारण प्रहरी हुनुहुन्छ एकजना। अब अर्को चाहिँ चार्टर एकाउन्टेन्ट राखिदिएको छ। फर्मेसन पर्फेक्ट फर्मेसनको 5 जनाको सदस्य देखेँ मैले। स्ट्रक्चर पनि राम्रो, दिएको म्यान्डेट झन् राम्रो। अहिलेसम्म दिएको म्यान्डेटमा 58 सालमा भैरव लम्साल आयोगको थियो। भैरव लम्साल आयोगले कर्मचारीलाई मात्रै हेर्थ्यो, पोलिटिसियन छोएन उसले, थिएन। अब अहिले त राजनीतिज्ञहरू सबै छन्, त्यसपछि गएर आर्मीको मान्छेहरू पनि छन्, आर्मीलाई पनि हेर्ने, न्यायाधीशहरूलाई पनि हेर्ने भन्दाखेरि हु नट, सबैलाई समेट्छु ऊ भन्ने किसिमको कुराहरू आएको।
तर सम्भव छ कि छैन?
यसरी हिसाबले सबै उहाँहरूले समेट्न खोज्नु भएको छ। कार्यालय प्रमुख भएको सुब्बासम्मको पनि हेर्ने भन्ने किसिमको कुरोहरू आएको छ। निजामती कर्मचारीलाई हेर्नलाई, पुलिसलाई हेर्नलाई कुनै किसिमको समस्या भएन। तर जब न्यायलाई हेर्ने चाहिँ सैनिकहरूलाई हेर्ने भन्ने जुन प्रश्न छ, यसको एउटा मनोवैज्ञानिक पक्ष पनि हुन्छ। त्यो हिसाबले पनि यो कतिसम्म व्यवहारिक होला भन्ने।
त्यो मनोवैज्ञानिक पक्ष चाहिँ के हो?
आर्मीलाई छुने भन्ने कुराहरू चाहिँ सितिमिति देखिने आवरणको डेमोक्रेसीकै हिसाबले हेर्ने भने तपाईँ डेमोक्रेटिक कन्ट्रीकै हिसाबले हेर्नुभयो भने पनि इभेन सबभन्दा ठुलो टाउको दुखाइ अहिले अमेरिकाको प्रेसिडेन्टलाई छ भनेदेखि त्यो भनेको आर्मी हो। सबभन्दा ठुलो टाउको दुखाइ छ भने त्यसकारण चाहिँ
प्रजातान्त्रिक मुलुकमा पनि आर्मीदेखि शासक डराउँछन्।
आर्मीदेखि अलिकता सतर्क हुन्छन् नै हो। त्यो कुन लेभलसम्म हुनसक्छ भनेदेखि त्यसको लेगासी हुन्छ, लामो लेगासी। त्यो लेगासीको हिसाबमा पिपुलको कन्ट्रोल त्यो निकायमा कुन लेभलको हुन सकेको छ त, जस्तो पुलिसमा भएको छ, तर आर्मीमा त्यो लेभलको छैन। नहुने बित्तिकै पोलिटिसाइज पनि त्यति बढी गर्न सकेको छैन अहिलेसम्म अरू संस्था जस्तो आर्मीलाई। त्यसो भए हुनाले आर्मीलाई हेर्ने भनेको यी र न्यायाधीशलाई हेर्ने भनेको कुराहरू यी दुइटै एउटा मनोवैज्ञानिक पक्ष हो। अर्को चाहिँ फेरि न्यायाधीशको सम्पूर्ण काम कारवाहीहरू यस्ता गर्ने भन्ने हिसाबमा न्याय परिषद छ। न्याय परिषद कन्स्टिट्युसनली चाहिँ गठन भएको छ। उनीहरूले गरेको भ्रष्टाचार, उनीहरूले गरेको बदमासी सबै कुराहरूमा कारवाही गर्ने निकाय छुट्टै कन्स्टिट्युसनले दिएको छ। कन्स्टिट्युसन दिएको अवस्थामा अब यसले हेर्नुहुन्थ्यो कि हुँदैन थियो त? यो आयोगलाई यो अधिकार कानुन बनाएर दिनुहुन्थ्यो कि हुँदैन थियो? जाँचबुझ ऐन अन्तर्गत दिएको हो, यो कन्ट्राडिक्ट गर्छ गर्दैन कन्स्टिट्युसनसँग भन्ने कुराको चाहिँ this is the question of interpretation, व्याख्याको प्रश्न आएको छ। यहाँनिर रिट पनि परिरहेको छ। अब म अब विचाराधीन रह्यो, कोर्टको विचाराधीन रहेको केसमा म यहाँभन्दा बढ्ता नबोलौँ।
एकातिर अदालतमा यो विषय मुद्दाका रूपमा प्रवेश गरिसक्यो, अर्कोतर्फ यति ठुलो क्षेत्रका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनिएको छ, हुँदाहुँदा कर्मचारीको तहमा सुब्बासम्म झर्ने भनियो।
गरिसक्यो। असम्भव भन्ने त हुँदैन, तर जुन टाइम फ्रेम उहाँहरूसँग छ नि, यसमा तिनवटा कुरा हुनुपर्छ भन्ने लाग्छ मलाई। पहिला त सम्पत्ति छानबिनको कुराहरूमा जब अकुत सम्पत्तिलाई उजागर गर्ने र तिनीहरूलाई दण्डित गर्ने भन्ने किसिमको मोटो जब लिएको छ गभर्मेन्टले, त्यो लिने हो भनेदेखि डोमेस्टिकली हेरेर कुनै पनि अर्थ छैन। देशभित्रका नेपालीहरूले 2-4 करोड फटाइ गरे गरेनन् त्यो आफ्नो ठाउँमा होला, त्यस हिसाबले यसको ब्रेकथ्रु हुन सक्दैन। नेपालको सन्दर्भमा हेरेर जाने हो भने अन्यत्र डेभलपिङ कन्ट्रीमा पनि त्यस्तो देखिएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ यो बाहिर चाहिँ पुँजी पलायन भएको जुन अवस्था छ नि, भ्रष्टाचार गरेको कालो धन बाहिर पलायन भएको छ नि, बाहिर पलायन भएको धन ल्याउने हिसाबको विज्ञता यो आयोगले कति राख्न सक्छ, एउटा त्यो पक्ष छ। यदि राखेन, डोमेस्टिकको उसमा मात्रै केन्द्रित भयो, राख्दा पनि असफल भयो भने यसको जुन हिसाबको चाहिँ कुराहरू आइरहेको छ नि, त्यो कुरा फिक्का हुन्छ है, सतही हुन्छ, सतही हुन्छ। मलाई एउटा त्यो कुरो लाग्छ। अर्को कुरा कानुनको कुराहरूले यतिसम्मको चाहिँ स्वतन्त्रता यसलाई दिनुपर्छ कि आयोगलाई, यो आयोग चाहिँ कम्प्लिट स्वतन्त्र, कम्प्लिट स्वायत्तता हुनु जरुरी छ, जरुरी। यसमा थोरै थोरै चाहिँ अहिलेसम्मको ट्रेन्ड हेर्दा, अब यसमा अपवाद बालेन सरकार भयो भनेदेखि मलाई थाहा छैन, अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि म के देख्छु भनेदेखि चाहिँ यो त संवैधानिक निकाय त होइन, यो त उसले गरेको देशको एक्जिक्युटिभले, कार्यपालिकाले चाहिँ गठन गरेको कमिसन हो नि। कार्यपालिकाले गठन गरेको कमिसन संवैधानिक आयोगहरूभन्दा इन्फेरियर त हुन्छ नै हो, त्यसमा कुनै सन्देह नै छैन, हुन्छ नै हो। एउटा यो पक्ष छ। अर्को राजनीतिज्ञहरूको डोमिनेसन, त्यहाँ जिम्मेवारी त राजनीतिज्ञहरूले दिएका हुन् नि, गभर्मेन्टले दिएको जिम्मेवारी हो नि त उहाँहरूलाई। त्यसकारण आफूलाई जिम्मेवारी दिनेहरूप्रति नेपाली कायदा र संस्कारको हिसाबमा अलिकति बढी लोयल्टी देखाइदिन थाले।
भनेको रासोपाप्रति यो आयोगका सदस्यहरू कतिको
राइट, ओ त्यो बढी कतिको लोयल हुनुहुन्छ उहाँहरू, त्यो हिसाबले देखिनुभयो भने देखिने सम्भावना छ। त्यो कुरालाई कतिसम्म चाहिँ उहाँहरूले आफूलाई निष्पक्ष राख्न सक्नुहुन्छ।
रासोपाका नेताहरूका प्रति सम्पत्ति छानबिन आयोगका सदस्यहरू केही लचिलो हुने सङ्केत के कारणले देख्नुहुन्छ?
सिम्पल एक्जिक्युटिभले नियुक्ति गरेको मानिसहरूको हिसाबमा म पर्सनली चिन्दिनँ, एकजनालाई चिन्छु, उहाँलाई चिने अनुसार उहाँ पर्फेक्ट मान्छे हुनुहुन्छ। उहाँको त्यस्तो किसिमको म उहाँहरूमा यो प्रभाव परिहाल्ला जस्तो मलाई लाग्दैन। तथापि खालि मैले सैद्धान्तिक कुरा गरेको हुँ। यो व्यवहारको हिसाबमा प्रधानमन्त्रीज्यूले जुन किसिमको चाहिँ स्पिरिट देखाउनु भएको छ नि, त्यो स्पिरिट देखाएको हिसाबले उहाँले भरे उहाँमाथि नै कारवाहीको डन्डा बर्सियो भने पनि उहाँले हस्तक्षेप गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तथापि एक्जिक्युटिभले नियुक्ति गरेको त हो त, क्याबिनेटले नियुक्ति गरेको त हो त उहाँहरूलाई एउटा यो सन्देह रहन्छ। तेस्रो सन्देह के छ भनेदेखि चाहिँ समस्या है, यो इलिगल पैसो चाहिँ जुन बाहिर गएको छ नि, त्यो म्युचुअल लिगल अन्डरस्ट्यान्डिङ अफ एसिस्टेन्टका कुराहरू हुन्छ, लिगल एसिस्टेन्टका कुराहरू हुन्छ, एमएलए भन्छन्। त्यो हिसाबले चाहिँ बाहिर गएको हिसाबमा जुन जुन कन्ट्रीमा चाहिँ पैसा गएको छ भन्ने आशंका भएको छ। पहिला हो कि होइन पहिचान गर्नु पर्यो। पहिचान भइसकेपछि अहिले त के रे सुन्दैछु म, हिजो सुनेको कति ट्रु हो मलाई थाहा छैन, यहाँबाट चाहिँ एम्बेसडरहरूलाई चाहिँ त्यो सबै पत्ता लगाएर पठाइदिया हो भनेर चाहिँ चिठी लेख्ने रे। चिठी लेख्ने भन्ने किनभने त्यो हिसाब कस्तो हुन्छ भनेदेखि चाहिँ त्यो मुलुक र हाम्रो मुलुकको बिचमा रहेको म्युचुअल रिलेसन, सौहार्दता र फेरि फर्मल हिसाबले एग्रिमेन्ट कस्तो छ हाम्रो दुईवटा बिचमा, त्यसमा पनि कुरा डिपेन्ड गर्छ। उदाहरणका लागि दक्षिण अफ्रिकाको प्रेसिडेन्टलाई भ्रष्टाचारको आक्षेप लाग्यो। उनी बहुत पपुलर प्रेसिडेन्ट थिए, उनीहरू डेमोक्रेट प्रेसिडेन्ट, दक्षिण अफ्रिकाको काँचुली फेर्न भनेर चाहिँ आएका मानिस थिए है। उनलाई चाहिँ ठुलो भ्रष्टाचार लागिसकेपछि उनले प्रपर्टी जम्मै ल्याएर स्विस ब्याङ्कमा राखेको छ। स्विस ब्याङ्कले उनी दिएन, दिँदै दिएन, त्यो दिँदै दिएन।
स्टेटमेन्ट दिएन।
नदिने बित्तिकै स्विस कोर्टमा नै दक्षिण अफ्रिकाले केस फाइल गर्यो। केस फाइल गरेर 2 वर्ष पछाडि यो 16-17देखि स्टार्ट भएको हो, 18मा उनले राजीनामा गरे, प्रेसिडेन्ट त्यतिखेरका तत्कालीन प्रेसिडेन्टले राजीनामा गरे। त्यो राजीनामा गरिसकेपछि उनको पैसा ब्याक भयो, स्विस ब्याङ्कले ब्याक गर्यो, स्विजरल्यान्डकै कोर्टको उसमा। यो लेभलले हेर्न सक्नुपर्छ। हाम्रो आयोगलाई दिएको टाइम छ 1 वर्ष। 1 वर्षको टाइममा यति ठुलो पपुलेसन र फेरि एकजनाको हिसाबमा दिएको के रे भन्दाखेरि चाहिँ एकजना व्यक्तिको कुरो स्टार्ट गरिसकेपछि त्यसलाई लजिकली एन्ड गराउने टाइम चाहिँ 45 डेज रे। 45 डेजमा त्यो छोएको हिसाबले 45 डेजमा कम्प्लिट गर्नुपर्छ भन्ने छ। मलाई लाग्छ अहिलेको यो पपुलेसन केही नभए पनि 20,000 हुन्छ। 20-25 हजारको बिचको पपुलेसनलाई अनुसन्धान गर्ने भने मिनिमम हुन्छ यो। त्यो पपुलेसनमा चाहिँ is it possible within 1 year of duration?
त्यो चाहिँ 45 दिनको समय सीमा तोक्ने हो भने त 10 जना मान्छेमा पनि अनुसन्धान नपुग्ने रहेछ वर्ष दिनमा।
प्र्याक्टिकल छैन, प्र्याक्टिकल छैन। यसलाई यो चाहिँ हिसाबमा उनीहरूले आफैले आफ्नो कार्य क्षेत्र निर्धारण गर्छन्, कार्य प्रक्रिया निर्धारण गर्न दिनुपर्छ उनीहरूलाई नि, गरिराखेका गर्दै होलान्। तर मलाई लागेको कुरा तिनवटा कुरा, एउटा विज्ञता कुरो, एउटा चाहिँ इन्टरनेसनल बाइल्याटरल रिलेसनको कुरो, जुन जुन ठाउँबाट चाहिँ हामीले इन्फर्मेसन सहयोग प्राप्त गर्नुपर्ने हुन्छ र त्यसपछि गएर कानुनी कुरो र स्वायत्तता कुरो, यी कुराहरूमा क्लियर हुन सक्यो भने मात्रै यो आयोगले अलिकति इम्प्रेसन दिन सक्छ।